जस्तो जापानको यो तामारेलाई चाहिँ अब यस्तो गरेर खै त भाँचिन नि त, यस्तो गरेर भाँच्नुपर्छ होइन। हामी चाहिँ अब देख्दैन क्या, खागामिनुमा हाइकिङ कोर्स जाँदैछौँ होइन। टक्क यहाँबाट एकदम गर्नु पऱ्यो नि। हेलो गाइज, अब हामी चाहिँ बिस्तारै बिस्तारै लाग्दैछौँ।
1 बजे
आज चाहिँ ट्रेकिङ गर्नको लागि हामी यहाँ नाक सेन्टरबाट चाहिँ निक्लिसक्यौँ घरबाट चाहिँ होइन।
1 बजेपछि त बुकिङ
हामी कुन ठाउँमा जाने रे भेना ट्रेकिङ?
आगामी।
खागामिनो नुमा, खागानुमा भन्ने ठाउँ रे।
नुमा।
हानाजोनोपट्टि होइन त, हानाजोनोपट्टि। अब कति किलोमिटर हिँड्न पर्ने हो। फर्स्ट टाइम जाँदैछु जापानमा ट्रेकिङ। नेपालमा त डाँडा काँडा बाख्रा हेर्दै हिँडे नै हो। हामी चाहिँ अलि नयाँ स्टाइलमा हिँडौँ भनेर अब यस्तो भिडियो गर्दै हिँड्न लाग्यो। हेर्दै गर्नु होला के के हुन्छ होइन। हामीसँग जम्मा मेम्बरसिप चाहिँ 4जना छ, 2जना गेस्ट हो, उहाँहरू चाहिँ गेस्ट, हामी चाहिँ भेना र म चाहिँ गाइड। आज त्यो रूपमा हिँड्दैछौँ, 2जना चाहिँ गेस्ट मात्रै छन् है त। ल सक्यौँ, गाडी चाहिँ टक्क पार्क गरिन्छ यहाँनिर, अनि स्याट्ट लाएर अब रेडी सेडी भइन्छ होइन। सर लाएर नाकको भ्यान, गाइड, कस्टमर
ओके ल अब लागौँ साथी हो, अब दुःखको मानव खानै पर्यो साथी हो,
बिस्तारै होइन, खानै पर्यो, त्यही त हो नि, सबै त्यही हो, खानै पर्यो गर्नै पर्यो भन्ने कुरो।
होइन? खानै पर्यो, गर्नै पर्यो।
हामी चाहिँ अब देख्दैन क्या, खागामिनुमा हाइकिङ कोर्स जाँदैछौँ होइन। टक्क यहाँबाट
यत्रो खोला छ यार,
खोला, ए खोला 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 हेर बिचमा आइपुगिसक्यो। खागामी नुमा मार्स टक्क यहाँ आइसक्यो। फेरि टक्क खोलामाथि काठहरू छ बाटोमा होइन, सानो खोला रहेछ कि चाहिँ टक्क दामी सर पानी आइरहेको होइन, सर मजा आउने, डर नै लाग्ने मजा नै आउने।
ऐना जस्तै के
क्लियर सुक्का खागामी खागामी
ऐनालाई खागामी भन्छ नि त।
नयाँ कुरा सिक्न पायो खागामी।
कतै टोपी किन्नु पर्यो यार, चारैतिर यस्तो घाम।
हजुर है,
कतै टोपी किन्नु पर्यो यार, चारैतिर घाम।
मेरो खण्ड त सानो छ क्या।
म त अर्को टोपी टोयाको दामी।
पानी सानी खाने, हल्का ब्रेक, त्यसपछि फेरि कन्टिन्यू लाग्छ हामी यहाँबाट।
ओके।
एकछिन चाहिँ टक्क ब्रेक गर्नु पऱ्यो होइन। यहाँ कस्टमरलाई थके लागेर कि गर्मी भयो अरे, त्यही भएर। अब गाडी टक्क दामी गाडी गाडी रहेछ होइन, अझै पानी जस्तो रहेछ ठाउँ चाहिँ, बाटो अलिकति हिलो रहेछ। फुलहरू नि चलक्क परेको, दामी टल्केको होइन फुलसुल।
के साकुराहरू हो, सानो खालको साकुरा हो क्या है, सेतो सिरोही साकुरा ने। यहाँ चाहिँ ताल आइपुग्न लाग्यो अरे, साकुराहरू रहेछ अलिअलि होइन, दामी खालको काठले बनाएको फलेकै फलेक साकुरा भएको ठ्याक्क लाएर। अनि बाटो चाहिँ यस्तो खतरा फलेकै फलेकले सर होइन, डाँडाको बिचमा त टक्क फेदमा चाहिँ त्यहाँनिर चाहिँ ताल छ अरे, त्यहाँ सानो ताल छ अरे के, उयो अगाडि केही अगाडि देख्न सक्छ अहिले। अनि त्यसलाई चाहिँ ऐना जस्तो देख्छ अरे हेर्दाखेरि क्लियर होइन, राम्रो। त्यहाँ जाँदैछौँ, त्यहाँ पुगेर अनि हामी चाहिँ फर्किने नै होला बिस्तारै। यहाँ फुलै फुल भए त झन् कति राम्रो देख्थ्यो होला। यहाँ घाँसहरू रहेछ, पानी सानी रहेछ, फुल सानो सानो फुल भए त। लालीगुराँस ताल आइपुग्न लाग्यो, नजिकै आइपुगिसक्यो हामी तालको।
तिमी गाइड गर्न आयो भने लगभग अरू मान्छे आएको बेला ग्राउन्डतिर नजाऊ कि कम्प्लेन गर्छ।
ओहो ल ताल
ऊ त्यताबाट चाहिँ घाम अनुहारमा पर्दैन।
यसलाई भन्छ है खागानुमा।
यसलाई के खागानुमा भन्ने। यो चाहिँ ताल
खागानोमा साटो लाएर ताल खतरा रहेछ त नि, ठुलै रहेछ, फराकिलो रहेछ ताल चाहिँ सट्टो लाएर
ताल देखा दामी छ। अरे यो फोटो खिच्छ।
यो तल नटेकै दलदल छ, ठिकै हेर्छ।
लालीगुराँस जस्तो नि रहेछ।
त्यो लालीगुराँस जस्तै छ
हो यहाँ त पुरा त्यो के भन्छ अरे हाम्रो चितवनमा थियो नि के ताल जस्तो के, टिकटक बनाउँथ्यो नि भाइरल टिकटक, त्यस्तो ख्याच्याक ख्याच्याक हुने के।
यो फुल्ने बेला आयो भने दामी हुन्छ क्या। ए के ताल भन्ने अरे, 20,000 ताल भन्ने।
अँ सर आकाश पनि त्यस्तै ठिक दामी देख्यो, ग्राउन्ड पनि ठुलो रहेछ। किन्ने हो म खिदिन्छु। अब हामी चाहिँ टक्क हेऱ्यो, आधा घन्टा जति बस्यो, अब बिस्तारै फर्किने होइन, सर हेर्दै हेर्दै घुम्दै घुम्दै फेरि फर्किने। तर यो हिँड्ने बाटो चाहिँ खतरा बनाएर रहेछ, काठे काठले टक्क होइन, हिँड्ने ठाउँ मात्रै दामी। साइड साइडमा चाहिँ फेरि लचक लचक हुने रहेछ। यहाँ पुरै पानी भए त झन् डेन्जर हुन्थ्यो होला है
चारैतिर पानी हुने होइन, अनि यो बाटोमा मात्रै हिँड्ने मिल्ने कि, यता खस्यो भने पानीमा झर्ने कि।
बाटो। आउँदा नि बाटो चाहिँ हल्का। यो अब टक्क यो हेर्न सक्नुहुन्छ, सानो पुन्टुङ पुन्टुङ मन्दिरमा झुन्डाउने घन्टी झोलामा झुन्डाएर नि भन्ला तपाईँहरूले होइन। यसको अब रहस्य चाहिँ तपाईँहरूले बुझ्नुहुन्न अहिले, के जाने तपाईँहरू यहाँ निस्केको आएर ट्रेकिङ जानुभयो भने बुझ्नुहुन्छ यसको रहस्य चाहिँ।
आउट जाने ठाउँ त्यही भएर होला कि
हामी जङ्गल डाँडा काँडा ट्रेकिङमा जान्छौँ, अनि त्यो बेला चाहिँ अब जङ्गली जनावरहरूले एट्याक गर्न सक्छ, त्यही भएर चाहिँ यो मेन भने चाहिँ अब भालुको लागि भन्छ होइन, अब कुमाको लागि।
बाहिर जाने।
यो साउन्ड सुनेपछि चाहिँ जनावरहरू वरिपरि आउँदैन भन्ने भन्छन्। त्यही भएर चाहिँ टक्क ट्रेकिङ जाने ट्रेकिङ गाइडहरू कस्टमरहरूले घन्टी किनेर झोलामा हातमा झुन्डाएर हिँड्छन्। यो फुल चाहिँ जापानको सबभन्दा राम्रो फेमस फुल नै यही होला जस्तो लाग्छ मलाई, साकुरा साकुरा। अब हामी चाहिँ फर्किँदैछौँ बिस्तारै होइन। अब यो ताल चाहिँ हेरिहाल्यौँ होइन, यो ताल हेरेर भ्याएर चाहिँ अब हामी
चलेको हो नि त।
एकछिन है, जङ्गली जापानिज जङ्गली यहाँ तामा भेटिरहेको मैले, त्यो सेट सेट फुटेको नि यार, मिस्टेक भइगयो नि। तामा तामा भेट्यो तामा। यहाँ फर्किसकेका छौँ होइन, सब गेस्टहरूलाई घुमाएर अब सट्ट ताल साल देखाएर घुमाएर आइसक्यो।
त्यो किन भन्दा त्यस्तै खान्छ क्या, त्यहाँ लगेर हत्ता गरेपछि यहाँ बाबु
अर्ग्यानिक खाना भने तामा, आलु तामा भने यसलाई टक्क उमालेर गद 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 उमालेर टक्क लाएर
अर्को टिपेन नि कत्रो ठुलो छ त त्यो।
अर्को नि छ त्यो होइन मैले त ए हो झोलै भरिछ यार। अर्को ट्रेकिङ भ्यायो, ट्रेकिङ सकायो, ट्रेकिङ गयो, गएर आयो, सर लाएर अब ब्याक टु नाक।
यार सक्यो आजलाई।
अब गाइड पनि थाकिसक्यो, कस्टमर पनि थाकिसक्यो होइन। बिस्तारै
यिनीहरू गल्फमा काम गर्दो रहेछ। मैले बेचा केटाहरू यहीँ काम गर्थेँ है त।
नाकमा लाग्यो,
ऊ गाडी क्या त्यहीँ।
पार्किङ रहेछ।
गाडी के मैले हामीले बेचेको ऊ थियो कि मैले बेचेको गाडी 322 के
त्यो थकाइ लाग्यो 3 घन्टा हिँडेर दिपा बस्छौँ। सटर लाएर गाडीमा ट्याक्क छिरेर
कन्दमूलै कन्दमूल छ त्यहाँ।
हैट झोलै भऱ्यो नि कन्दमुलले त होइन। सट्ट लाएर ढोका बन्द गर्छौँ। झोलामा कति भयो खै हेरौँ सामान्य। ओहो ल लागौँ बिस्तारै। सट्ट लाएर सर लाएर सट्ट लाएर हरियो वन।
उनीहरूले पार्किङ सुरु गर्न आएको।
अरे टक्क घरतिर पठाइदिने सट्ट लाएर।
यो त नयाँ होला नि।
अनि हामी चाहिँ अब टक्क घर जाने, खाजा खाने, फेरि अर्को ठाउँमा जानु छ घुम्नलाई, फुलबारीहरू हेर्नलाई। त्यो फुलबारीहरू देखाउँला होइन, हेर्दै गर्नु होला। अब हामी चाहिँ टक्क अलिअलि खाजा साजा खाएर ढ्याङडुङ गरेर आधा घन्टा जति फेरि रेस्ट गरेर अनि लागिहाल्छौँ।